नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम रिपोर्ट अफ the विकमा स्वागत छ। म सिता बराल। यो हप्ता पनि हामीले पोखरा लगायत राष्ट्रिय चासोका विषयमा हाम्रा टिभी रिपोर्टर्सहरूले तयार पारेका रिपोर्ट्सहरू लिएर आएका छौँ। तपाईँले कुनै कार्यक्रम गर्दै हुनुहुन्छ वा गरिराख्नु भएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। अब कार्यक्रम सुरु गरौँ गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री तथा हालका संघीय सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रसङ्गबाट। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेश सरकार उल्टो बाटोमा हिँडिरहेको आरोप लगाएका छन्। यस सम्बन्धी एक रिपोर्ट।
जनताको दैलोमा चाहिँ के अरे सरकार आयो, सिंहदरबार गाउँ गाउँमा आयो भन्ने, सिंहदरबार चाहिँ हामीले पोखरा मात्रै राखेर हुन्छ त, सिंहदरबार मात्रै राखेर हुन्छ त त्यो कार्यालय भनेर त्यो जनताको सेवा गर्नुको लागि खानेपानी योजना त योजना गर्नु पर्यो, सिँचाइ कुलो बनाइदिनु पर्यो, सानो सानो भवनहरू आउँछौँ भवनहरू बनाइदिनु पर्ने होला। या चाहिँ तपाईँले चाहिँ सानो सानो कुटीर उद्योगहरू, साना उद्योगहरू, घरेलु उद्योगहरू दर्ता गर्न त जिल्लामै पाउनु पर्यो नि। त्यो त हाम्रो चाहिँ अन्तर्गत मुलुक हामीले दर्ता गरेर या पालिकाले दर्ता गर्यो, पालिकाले दर्ता गरेर माथि चाहिँ प्रदेशको जिल्ला कार्यालयले दर्ता गर्दाखेरि त्यसैले चाहिँ करोडौँ रुपियाँ चाहिँ हाम्रो आम्दानी भइरहेको स्थिति छ नि। त्यो बन्द भएपछि अब त्यो आम्दानी स्वतः घटिहाल्छ, या त्यो चाहिँ स्थानीय तहले चाहिँ त्यो प्रयोग गरिहाल्छ, त्यो उसैले चाहिँ बढी लिइहाल्छ, उसले चाहिँ के गर्ने त? त्यस कारणले चाहिँ विकास निर्माणको लागि चाहिँ जनताको सेवामूलक चाहिँ संस्थाहरू विघटन गर्ने भन्ने कुरा सङ्घीयताको मोडल विरुद्ध जाने कुरा हो। त्यस कारणले उहाँले त्यसरी बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ मैले के भन्छु भने जीपास चाहिँ धेरैको चाहिँ सरकारको विषय छन्, तर धेरै साइन्टिस्टहरूले, धेरै चाहिँ तपाईँको रिसर्चरहरूले यो गण्डकी प्रदेश सरकारले स्थापना गरेको चाहिँ गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान जुन थियो त्यसलाई त्यो चाहिँ विघटन गर्ने भन्ने कुरा चाहिँ उल्टो बाटो हिँड्या हो भन्ने कुरा। हामी के मध्ययुगतिर जान खोजेको हो त? आजको जमानामा म अस्ति चाइना गएँ, एउटा उदाहरण मात्रै भन्छु मैले। चाइना गएको, चाइनिजहरूले चाहिँ के भन्नु भने हुवावे त नेपालमा काम गरेको एउटा कम्पनी हो, चाइनाको प्राइभेट कम्पनी हो त्यो, फेरि जेटी एउटा चाहिँ सरकारी कम्पनी हो। तिनीहरू नेपालमा टेलिकम्युनिकेसनको क्षेत्रमा हामीले सबै यो चाहिँ मोटरसाइकल विषय सामानहरू उनीहरूसँगै किन्नुपर्छ, ल्याउनुपर्छ क्या। उनीहरूले नेपालमा काम गरिरहेको हुनाले उनीहरूले मलाई सँगैमा जाँदा के भन्यो भने हाम्रो कार्यालयमा चाहिँ तपाईँले भिजिट गरिदिनु पर्छ भने हाम्रो डेभलपमेन्ट के रहेको पनि हेरिदिनु नि त। उनीहरूको म अरू कार्यक्रममा गएको होइन, रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरमा गएको, हुवावेमा गएको। हुवावेले के भन्नु, मलाई 2 घन्टा उनीहरूले ब्रिफिङ गरे सबै डेभलपमेन्ट। हामी संसारको 60% कभरेज हाम्रो टेलिकम क्षेत्रमा हाम्रो चाहिँ कम्पनीको हो। अमेरिकन सबै कम्पनीलाई उछिन्ने हुन्छ, इरिक्सन चाहिँ त्यो डेनमार्क कम्पनीलाई उछिन्यो, मोटोरोला अमेरिकन कम्पनी होला, नोकिया चाहिँ तपाईँको फिनल्यान्डको कम्पनी होला, सबै सबैलाई उछिनेर उसले हुवावेले चाहिँ तपाईँको सामानहरू म्यानुफ्याक्चर गर्नेदेखि लिएर सारा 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 नयाँ मोडलको काम गर्नु के गर्नु किन चाहिँ त्यो रहेछ भनेदेखि त्यहाँको एउटा रिसर्च सेन्टर हेर्न गएको हामी त छक्कै पऱ्यो। हाम्रो पहिलेको ऊ जस्तो जत्रो क्या लेखा नगरपालिका जत्रो, अब अहिले एउटा कुनै गाउँपालिका जत्रो त उसको एरिया छ, गाउँ नै भिलेजै छ होइन, त्यति धेरै चाहिँ त्यसको रिसर्चमा चाहिँ उसले चाहिँ यो त्यहाँ चाहिँ 26-36 हजार कर्मचारी छ त्यो रिसर्च सेन्टरमा, 8,000 त साइन्टिस्टहरू मात्रै छ। पिएचडी होल्डर चाहिँ तपाईँको टेलिकम्युनिकेसन सेक्टरको यो IT सेक्टरमा चाहिँ पिएचडी गरेको मान्छेको त रिसर्च गर्नु लाग्यो, किनभने उता एरिक्सनले चाहिँ के के डेभलपमेन्ट गर्छ त्यसलाई कसरी उछिन्ने भने, अमेरिकाको फलाना कम्पनीले यसो उत्पादन गरेर त्यसलाई कसरी उछिन्ने, त्योभन्दा बेटर कसरी उत्पादन गर्ने, अनि पो उनीहरूको व्यापार भयो। त्यस कारणले अहिले दुनियाँ त रिसर्च एन्ड डेभलपमेन्ट नभए हुनाले नेपाली दुःख पाएको। हचुवामा चाहिँ योजना बनाउने सारा गर्ने होइन। म तपाईँलाई सम्झाउन चाहन्छु, पञ्चायत कालमा बनेको, बोदल कालमा बनेको हेल्थ पोस्टहरू अहिले कति चलेका छन्, स्कुलहरू कति चलेका छन्, सबै खण्डहर भएको छैन। ती स्कुलहरू, ती हेल्थ पोस्टहरू, ती चाहिँ पञ्चायत भवनहरू, गाउँ पञ्चायत भवनहरू या गाविस भवनहरू बनाउनुको लागि हामीलाई चाहिँ हाम्रो नेपालको हिसाब गर्ने खरबौँ रुपियाँ लाग्यो, खरबौँ। तर त्यो सबै खण्डहर भइसक्यो। अहिले माइग्रेसन रिसर्च गरेको भए, अध्ययन गरेको भए के हुन्छ भने 5-10 वर्षपछि यस्तो चाहिँ माइग्रेसन हुन्छ, पपुलेसन माइग्रेसन यस्तो हुन्छ, पपुलेसन माइग्रेसन यस्तो भएको हुनाले हामीले अहिले चाहिँ त्यो जुन ठाउँमा सिफारिस त्यहाँ चाहिँ सिफारिस गर्नुहुन्न है, अलिक सधैँ बेसीमा सिफारिस गर्नु, डाँडा बिचमा चाहिँ कतै डाँडामा चाहिँ राख्ने काम गर्नुहुन्न भन्ने कुरा चाहिँ अध्ययन गरेको भए त अहिले ती सम्पत्तिहरू नोक्सान हुँदैन, अहिले प्रयोग हुन्थ्यो। त्यस कारणले चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट एकदम धेरै महत्त्वपूर्ण कुरा। त्यसको एउटा मात्रै संस्था मैले त्यहाँ स्थापना गरेर छोडेको होइन। अब नेपाल गण्डकी प्रदेशमा जे जे समस्या, कृषि क्षेत्रमा जे जे समस्या छ, उद्योग क्षेत्रमा जे जे समस्या छन् त्यसको रिसर्च गर्ने भने हो। अब त्यो चाहिँ विघटन गर्ने कुरा दुर्भाग्यपूर्ण हो। अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ राम्रोसँग काम हुन नसकेको, हाम्रो नास जुन छ नासलाई पनि ठिक ढङ्गले चलाउन नसकेको, अहिले हाम्रो चाहिँ आफ्नो चाहिँ महसुस हो, सरकारले महसुस गरेको नार्क जुन छ कृषि चाहिँ अनुसन्धान केन्द्र, त्यसलाई एकदम व्यवस्थित ढङ्गले चलाउन नसकेको हाम्रो चाहिँ आफ्नो कमजोरी, त्यसमा धेरै काम गर्नुपर्थ्यो होइन। त्यो कुरो त छँदैछ। त्यसमा चाहिँ यो विघटन गर्ने भन्ने कुरो राम्रो। कसो चाहिँ गण्डकी विश्वविद्यालय बन्द गरेको छ त्यसै पनि म चाहिँ त्यहाँ पनि बन्द गर्नु पऱ्यो, किन यो त प्रदेशको पाला गठन भएको भन्ने चाहिँ के अरे मेन्टालिटीले काम गरेको छ उहाँहरूले। अबको सरकार कसरी चलाउने, प्रदेश सरकारलाई कसरी प्रभावकारी बनाउने, मैले भनेको के भनेदेखि त्यतिखेर बरु मैले चाहिँ उहाँलाई चाहिँ अलिक टाइम बढी दिएँ। एउटा कुरा मैले गर्न मागेको थिएँ, गण्डकी विकास प्राधिकरण गठन गर्ने भन्ने कुरा थियो। कर्मचारी धेरै नराख्ने, एकजना कार्यकारी राख्ने, अनि तिन चारजना चाहिँ त्यो चार पाँचजना इन्जिनियरहरू राख्ने। त्यो चाहिँ के को लागि भने तिनवटा कामको लागि, एउटा सिङ्गो चाहिँ गण्डकी प्रदेशको चाहिँ योजनाहरूलाई चाहिँ अनुगमन गर्नको लागि एउटा सेक्टर, एउटा चाहिँ कम्पोनेन्ट। अर्को कम्पोनेन्ट भनेको विपद, आपद विपद आइरहेको छ नि त। आपद विपद हुँदाखेरि अहिले नेपालमा अहिलेसम्म के हो भनेदेखि रेस्क्यु हुन्छ, राहत दिन्छ, पैसा बाँड्छ, त्यति मात्रै हो। रिकन्स्ट्रक्सन त कहीँ पनि भएको छैन। कतिपय कुरो त अहिले नै घर बनाइदिनु पर्ने हुन्छ नि त, 5-7 महिनाभित्र घर बनाइदिनु पर्ने हुन्छ, तर त्यस्तो भएको छैन। 2-3 महिनाभित्रै चाहिँ कुनै क्यानल बनाइदिनु पर्ने हुन्छ, कुनै पानीको चाहिँ योजनाहरू बनाइदिनु पर्ने हुन्छ। त्यसमा हाम्रो कानुनी प्रावधानै छैन, त्यसमा हाम्रो संरचनै छैन। पहिले एनसिसिएन थियो नेपाल सरकारको आफ्नै छ कन्स्ट्रक्सन कम्पनी, त्यसै खालको एउटा कन्स्ट्रक्सन कम्पनी चाहिँ सहितको एउटा चाहिँ टिम बनाइदिने। त्यो विपद पर्दाखेरि हाम्रो यस्तो त्यो भत्किएका चाहिँ तपाईँको बाढी पहिरो भूकम्पले भत्काएका संरचनाहरू चाहिँ तत्काल आफैले चाहिँ यो के अरे सार्वजनिक खरिद ऐन अनुसारको चाहिँ 5-7 महिना लाग्ने प्रक्रियामा गयो भने हामी बनाउनै सक्दैनौँ। तत्काल फास्ट ट्र्याकमा जाने चाहिँ नियमले बनाउने, त्यही अनुसार चाहिँ जाँदाखेरि त्यसले धेरै चाहिँ गर्न सक्छ भन्ने थियो। अर्को भनेको प्रदेश सरकारले चाहिँ भन्यो नि त, प्रदेश सरकारले होइन, प्रदेश सरकारले कति मेगावाट छ भने 25 मेगावाट कि 50 मेगावाट त्यति छ होला। त्यतिसम्मको चाहिँ के अरे योजनाहरू चाहिँ प्रदेश सरकारले आफूले सञ्चालन गर्नु पर्यो, आफूले दर्ता गर्नु पर्यो, लगानी आफैले गर्नु पर्यो। स्थानीय तहलाई चाहिँ उसले चाहिँ के अरे पार्टनरसिपमा ल्याएर चाहिँ लगानी गर्नु पर्यो। आफ्नो चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ घरहरू 5-10वटा चाहिँ भयो भने हजार चाहिँ के अरे 1500 मेगावाटको चाहिँ आफ्नै प्रोजेक्ट हो कि हुन्छ। त्यो प्रोजेक्टबाट जुन चाहिँ रोयल्टी हुन्छ त्यसको निश्चित आम्दानी हुन्छ नि प्रदेश सरकारको, त्यसलेबाट चाहिँ प्रदेश सरकार चाहिँ केन्द्रसँग धेरै भुक्ता गर्नु पर्दैन भन्ने थियो मेरो कुरा। त्यस कारणले त्यो के अरे विद्युत प्राधिकरण जस्तो त्यो गण्डकी विकास प्राधिकरणमा त्यस्तै एउटा चाहिँ संस्था राख्ने, त्यसले विद्युतको चाहिँ ऊर्जाको क्षेत्रमा विकास निर्माण गर्ने, विकास गर्ने, ट्रान्समिसन लाइनहरू बनाउने एउटा चाहिँ सानो चाहिँ कम्पोनेन्ट बनाइदिनु पऱ्यो। त्यसले चाहिँ अरू कम्पनीहरूलाई चाहिँ के अरे काम लगाएर गरिदिन सक्छ भन्ने थियो। यसमा त 1% पनि काम भएको छैन। हाम्रो आज 1 किलोवाट पनि प्रदेश सरकारको माताको विद्युत कम्पनी छैन। त्यो अनि कसरी यो प्रदेश चाहिँ सरकार चल्छ? सधैँ सङ्घबाट चाहिँ मात्रै पैसा आइरहने भने त एकात्मक सरकार भइहाल्यो नि, के को सङ्घीय सरकार? त्यस कारण त्यो चाहिँ आफ्नो चाहिँ के त्यो बढाउने कुरा चाहिँ तिर चाहिँ गएन सरकार। अनि अर्को चाहिँ तपाईँको यो के अरे वनको चाहिँ व्यवस्थापन गर्दाखेरि डिभिजन वन कार्यालय मार्फत व्यवस्थापन हुन्छ भने केन्द्रले बनाइदिनु पर्ने, केन्द्रले गलत काम गरिरहेको छ, हामी त्यसलाई सुधार गर्न खोजिरहेछौँ। सामुदायिक चाहिँ के अरे वन उपभोक्ता समितिहरू सबै डिभिजन वन कार्यालय अन्तर्गत हो भने त्यो प्रदेशको अन्तर्गत हुनु पर्यो, किनभने सम्पूर्ण वन क्षेत्र प्रदेशको एकल अधिकार सूचीभित्र पर्छ राष्ट्रिय वनमा। त्यसो हो भने त्यसबाट चाहिँ प्राप्त हुने रोयल्टी सबै प्रदेशलाई आउनु पर्यो। स्थानीय तहले पनि व्यवस्थापनलाई केही रोयल्टी दिनु पर्यो, केन्द्रलाई त्यसको रोयल्टी जानु भएन भने त्यसो चाहिँ गरियो भने त्यसको प्रदेशको आम्दानी बढ्छ भन्ने हो। यो चाहिँ यस्तो यस्तो क्षेत्रतिर सोच्नुपर्ने हो साथीभाइले, होइन? त्यो सोच्दैन, आगोको आधारमा काम गरेपछि। अनि तपाईँको के अरे विघटन गरेर ल यो भइरहेको या जनतालाई सेवा गरेको संस्थाहरूलाई विघटन गरेर प्रदेश सरकारको चाहिँ हातखुट्टा बाँध्ने, आफ्नो हात आफैले काटे हो त्यो। त्यस्तो काम चाहिँ गर्नु हुँदैन थियो। कतिपय फेरि ओभर स्टाफिङ भएको छ भने त्यहाँ घटाउने, बरु मन्त्रालय 8-9वटा किन चाहियो, 7वटा मन्त्रालय 6वटै मन्त्रालय चलाउनु न, त्यो चाहिँ बुद्धिमानी हुन्थ्यो। बरु गर्नु पनि यहाँ थियो होइन, किनभने त्यो आन्तरिक मामला मन्त्रालय चाहिँ अलग्गै बनाउनै पर्दैन। मेरो अनुभवले भनेको, म पछि मैले चाहिँ तिमीहरूको म भइरहेको भए मैले चाहिँ त्यो म मुख्यमन्त्री कार्यालयमा राखिदिएको रहेछु आन्तरिक मन्त्रालय पनि, इन्डियामा त्यो अभ्यास छ, अरू ठाउँमा त्यो अभ्यास छ। त्यस कारणले 7वटा मन्त्रालय होइन 5वटा मन्त्रालय पनि चल्छ बरु, तर तलका अङ्गहरू चाहिँ हामीले खर्च कम गर्ने, के अरे कर्मचारीको सङ्ख्या बरु चाहिँ कम गर्ने, तर ती सबै संस्थाहरू चाहिँ त्यहाँको चाहिँ कार्यान्वयनको लागि जनताको सेवाको लागि जरुरी देखियो। त्यो चाहिँ उहाँहरूले गर्नुभएको छ। मैले यहाँ आएर चाहिँ फेरि सङ्घीय सरकारले आएर चाहिँ विरोध गर्यो भने सङ्घीय सरकारको चाहिँ हस्तक्षेप हो भन्ने हुन्छ, त्यो उहाँको फेरि स्वायत्त अधिकार, उहाँको आफ्नो अधिकारै हो। उहाँले आफ्नो अधिकारभित्र रहेर चाहिँ गरेको कुरा मैले धेरै बोलिरहनु पर्ने छैन। जे होस्, जनताको सेवा गर्ने संस्थाहरू चाहिँ घटाउने कुरा गर्दाखेरि सङ्घीयताप्रतिको जनताको चाहिँ विश्वास घट्दै जान्छ।
संघीय शिक्षा ऐनमा ल्याउन लागि निजी तथा आवासीय विद्यालयलाई गैर नाफामूलक बनाउने र पूर्ण छात्रवृत्तिलाई हटाउन माग गर्दै कास्कीका निजी तथा आवासीय विद्यालय आन्दोलित भएका छन्। यस सम्बन्धी रुद्र श्रेष्ठले तयार पार्नु भएको एक रिपोर्ट।
नेपाल सरकारले ल्याउन लागेको संघीय शिक्षा ऐनको विरोधमा निजी तथा आवासीय विद्यालयले कास्कीमा बिहिबार कोणसभा गरेका छन्। प्याप्सन एन प्याप्सन हिसानमा कास्कीले जिल्ला प्रशासन कार्यालय कास्की अगाडि कोणसभा आयोजना गरेको हो। संघीय शिक्षा ऐनमा ल्याउन लागि निजी तथा आवासीय विद्यालयलाई गैर नाफामूलक बनाउने र पूर्ण छात्रवृत्तिलाई हटाउन माग गर्दै कास्कीका निजी तथा आवासीय विद्यालयले कोणसभाको आयोजना गरेका हुन्। कोणसभामा बोल्दै प्याप्सन कास्कीका अध्यक्ष सदानन्द गौतमले असहमतिका बुँदा नसच्याएमा कडा रूपमा आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। एन प्याप्सन कास्कीका अध्यक्ष हेमन्त अधिकारीले सरकारले ल्याउन लागेको संघीय शिक्षा ऐनले निजी तथा आवासीय विद्यालयका सञ्चालकलाई हतोत्साहित बनाउने काम गरेको बताउनुभयो। हिसान कास्कीका अध्यक्ष दिवाकर जैसीले संघीय शिक्षा ऐन नसच्याएसम्म आन्दोलन नरोकिने बताउनुभयो। प्याप्सन कास्कीका सचिव सुरेन्द्रमान सिंह भण्डारीले पहिलो चरणको आन्दोलन सकिएको बताउँदै आज केन्द्रबाट दोस्रो चरणको आन्दोलनको घोषणा हुने जानकारी दिनुभयो। कोणसभा लगत्तै संयुक्त संघर्ष समितिले जिल्ला प्रशासन कार्यालय कास्कीका मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने माग निजी तथा आवासीय विद्यालयको रहेको छ। त्यसैगरी छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गर्नुपर्नेछ। छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति सम्बन्धी व्यवस्था तथा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2077ले 11वटा विश्वविद्यालयमा कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीले मात्र उच्च शिक्षा तथा सीटीइभीटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्था भएको विभेदकारी उल्लेखित ऐन नियमका दफाहरू खारेज गर्नुपर्ने माग राखेका छन्।
लामो समयपछि त्यो बन्दै गरेको शिक्षा विधेयक बन्दै गर्दा त्यहाँ देखिएका दुईटा कुराहरू, अरू सबै कुराहरूमा हामी निजी विद्यालयहरूको समर्थन रहे तापनि निजी विद्यालयहरूलाई केही समय तोकेर निजी विद्यालयहरूलाई बन्द गर्ने जुन खालको एउटा षड्यन्त्रमूलक विधेयकहरू बनेको छ, त्यसमा चाहिँ हामी सबै निजी विद्यालयहरूको ध्यान आकर्षण भएको छ। जस्तै एउटा पूर्ण छात्रवृत्ति भनेर आयो विधेयकमा। पूर्ण छात्रवृत्ति के हो भनेर कमसेकम हाम्रा सभासदज्यूहरूले थोरै पनि विचार गर्न सक्नु भएन। पूर्ण छात्रवृत्ति अहिले पनि हामी निजी विद्यालयहरूले 10% छात्रवृत्ति दिँदै आएको कुरा यहाँहरू माझ मैले अवगत गर्न चाहे। 10% छात्रवृत्ति, त्यसको पछाडि निजी विद्यालयहरूले कम्पनीको हैसियतले तिर्नुपर्ने विभिन्न ट्याक्सहरू, मुनाफाको 25% लगायतका धेरै धेरै ट्याक्सहरू हामी तिर्दै आइरहेका छौँ। ती सारा दायित्व हामीले पुरा गर्दै गर्दा त्यसको साथमा फेरि एउटा सामाजिक उत्तरदायित्वको रूपमा पनि हामीले 10% छात्रवृत्ति दिँदै आएका छौँ। त्यो आफैमा गरुङ्गो छ। मलाई लाग्छ त्यो 10% छात्रवृत्ति पनि अबको समयमा हामीले घटाउनु पर्ने बेलामा 15% पूर्ण छात्रवृत्ति, बास घाँस बास र यातायात, त्यहाँ स्वास्थ्य उपचार सहितको छात्रवृत्ति, पूर्ण छात्रवृत्तिको पछाडि धेरै कुराहरू आउँछ। त्यस्तो खालको चाहिँ जुन विधेयक आयो त्यसले हामीलाई एउटा गम्भीर बनाएको छ, जसले गर्दा भोलिका दिनहरूमा हामीले हाम्रा विद्यालयहरू सञ्चालन गर्नको लागि कठिन परिस्थिति आउन सक्ने देखिन्छ। अर्कोतर्फ हामीले हाम्रा विद्यालयहरू, हाम्रो सारा सम्पत्ति त्यहाँ चाहिँ लगानी गरेका छौँ।
हाम्रा घरका चाहिँ खेतबारीहरू हामीले बेचेर लगानी गरेका छौँ। हाम्रा खेतबारीहरूलाई हामीले धितो राखेर हामीले हाम्रा विद्यालयहरू बनाएका छौँ। त्यो सबै बिल्डिङहरू आज निजी विद्यालयका बिल्डिङहरूमा यही समाजका छोराछोरीहरू पढ्ने गर्छन्। यही समाजका छोराछोरीहरूलाई उत्कृष्ट एउटा क्वालिटीयुक्त शिक्षा दिनको लागि आज हामीले हाम्रो सारा लगानी गर्यौं। तर लगानी मात्रै होइन, हाम्रो उमेर त्यसमा सिद्धिसकेको छ। आज हामी 40, 50, 60 वर्ष पुगिसक्यौँ। हाम्रो शिक्षा क्षेत्रको योगदान भन्ने हो भने करिब थोरैमा पनि मलाई लाग्छ 30 वर्षदेखि 50 वर्षसम्म हामीले शिक्षा क्षेत्रमा हाम्रो सारा जीवन अर्पण गरिसकेका छौँ। र अर्कोतर्फ हाम्रो सबै अब हामी विद्यालय छोडेर अर्को कुनै कुरा कल्पना गर्न नसक्ने अवस्थाका हामी निजी विद्यालय सञ्चालकहरू आज आएर हाम्रो लगानीमाथि एउटा सरकारले एउटा गलत खालको चाहिँ नजर लगाइराखेको छ र 15 वर्षपछि 10 वर्षपछि हाम्रा निजी विद्यालयहरूलाई गैर नाफामूलक बनाउने जुन खालको विधेयक आएको छ त्यो कस्तो खालको विधेयक होला? हामी कम्पनीमा छौँ, मुनाफाको कर तिरिराखेका छौँ, सारा दायित्वहरू पुरा गरिराखेका छौँ र त्यसको साथसाथै फेरि अहिले आएर तिमीहरूको विद्यालय यति वर्षपछि अब गैर नाफामूलक हुनु पर्यो भन्ने जुन विधेयक आयो त्यसको पछाडि के होला? भोलि त्यो गैर नाफामूलकका पनि विभिन्न कार्यविधिहरू आउने होलान्। यसरी कसरी हो गैर नाफामूलक बनाउने? कति ठुलो प्रश्न छ। त्यो असम्भव जुन एउटा चाहिँ विधेयक उहाँहरूले ल्याउन खोजिराख्नु भएको छ त्यसले चाहिँ देशैभरिका निजी विद्यालयहरूलाई आज नियोजन गरेर यसलाई चाहिँ बन्द गराएर देशभित्रका बालबालिकाहरूलाई विदेश पलायन गराउने एउटा ठुलो षड्यन्त्र भएको छ जस्तो लाग्छ। देशभित्र चाहिँ यदि निजी विद्यालयहरू बन्द भयो भने यहाँका केही तथाकथित हाम्रा नेताजीहरूलाई त्यसले फाइदा गराउन सक्ला, तर यो राष्ट्रलाई यसले धेरै ठुलो नोक्सान हुन सक्छ। यहाँका बालबालिकाहरू क्वालिटी एजुकेसन लिनको लागि नेपालमा ठाउँ नहुन सक्छ। त्यसले गर्दा विदेशी पर्ने हाम्रा यस देशभित्रका हाम्रा बालबालिकाहरूलाई विदेशी न गुणस्तरयुक्त शिक्षाको लागि विदेशी पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले गर्दा यी दुईटा साह्रै डरलाग्दा विधेयकहरूमाथि हाम्रो घोर आपत्ति छ। यस्ता विधेयकहरू तुरुन्तै करेक्सन हुनु पर्यो। अबको समयमा निजी विद्यालयहरूलाई अब सरकारले नियोजन गर्ने होइन, अब सरकारले कसरी निजी विद्यालयहरूलाई एउटा अनुगमन गर्न सक्छ, व्यवस्थित गर्न सक्छ र यो देशमा निजी विद्यालयहरूले दिएको जुन योगदानको कदर गर्दै उहाँहरूलाई सम्मान गर्दै र निजी विद्यालयहरूलाई व्यवस्थित गर्नको लागि सब्स्टिच्युटको व्यवस्था, विभिन्न खालका सहुलियत र सुविधाहरू दिनुपर्ने बेलामा यस्ता खालका जुन विधेयकहरू आउन खोजेका छन् यसलाई हामी प्याप्सन एन्ड प्याप्सन हिसान लगायतका सबै निजी विद्यालयहरूको घोर आपत्ति छ।
पोखरा महानगरपालिका र गणतन्त्र कोरियाको योङ काउन्ट्री खेलकुद समिति बीच खेलकुदका विविध विषयमा सहकार्य गर्न समझदारी भएको छ। समझदारी पत्रमा पोखरा महानगरपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल र काउन्टीको तर्फबाट सेवकले हस्ताक्षर गरेका छन्। यस सम्बन्धी एक रिपोर्ट।
स्नुकर प्रतियोगिता 2082 का पत्रकार सम्मेलनका सभापति सोम विकज्यूलाई म आसन ग्रहणको लागि स्पोर्ट्स बार प्रणालीका सञ्चालक एवं स्नुकरका उदयमान खेलाडी पनि हुनुहुन्छ। त्यसै गरी आज
पत्रकार सम्मेलनका प्रमुख अतिथिको रूपमा कास्की जिल्ला बिलियर्ड स्नुकर पुल सङ्घका अध्यक्ष सागर कुमार साई दिलीपजीलाई म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष एनडी आशाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा डेमसाइड क्लब पोखरा सत्रका अध्यक्ष रमेश प्रसाद बरालज्यूलाई म नेपाल खेलकुद पत्रकार मञ्चका उपाध्यक्ष एवं पत्रकार महासङ्घ कास्कीका कोषाध्यक्षको लागि पत्रकार दिनानाथ बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि नयाँ पत्रकार रोहितराज पराजुलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार सन्देश श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले देखिरहेको छु हाम्रो कान्तिपुर संवाददाता दिपकज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष राजु गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहणको लागि कास्की जिल्ला बिलियर्ड स्नुकर सङ्घ सङ्घका उपाध्यक्ष रामजी सुनारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित आदरणीय हाम्रो कास्कीका खेलाडी हुनुहुन्छ डगलस गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडि जानु, अगाडि अगाडि।
परिवेश रेग्मीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्पोर्ट्स फाइनल स्पोर्ट्स बार प्राइभेट लिमिटेडका सञ्चालक सम्पूर्णलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो
प्रतापजी।
फोटोको लागि हाम्रो चाहिँ भाइ हुनुहुन्छ सुन्दर भाइ, उहाँलाई पनि सुन्दर श्रेष्ठलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म कार्यक्रमलाई द्रुत गतिमा कार्यक्रमको स्वागत मन्तव्य उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनको लागि फाइनल स्कोर स्पोर्ट्स बार प्रणालीका सञ्चालक एवं प्रतियोगिता सञ्चालकको तर्फबाट प्रताप गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म प्रताप गुरुङ, स्पोर्ट्स बारका सञ्चालक। आज यसप्रकार आयोजित सेकेन्ड अल नेपाल स्नुकर टुर्नामेन्टको नेतृत्वमा आज सम्पूर्ण पदाधिकारीहरू, संस्थाका पदाधिकारीहरू, खेलाडी मित्रहरू र पत्रकार मित्रहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु।
आदरणीय प्रताप गुरुङज्यूलाई। अब भने प्रेस मिट वाचनको लागि यस कार्यक्रमका सभापति एवं स्नुकर खेलाडी सोम विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। पर्यटनको राजधानी पोखरामा दोस्रो नेपाल खुल्ला स्नुकर प्रतियोगिता 2082 आयोजना गर्न लागि विषयमा जानकारी गराउन पाउँदा हामी अति नै हर्षित र गौरवान्वित भएका छौँ। 2 वर्ष अघि 2080मा भव्यतापूर्वक सम्पन्न पहिलो संस्करण पश्चात यसपटक पनि पोखरा 17 लेकसाइड स्थित फाइनल स्कोर स्पोर्ट्स बार प्रालीको आयोजनामा तथा कास्की बिलियर्ड स्नुकर तथा पुल सङ्घको विशेष सहयोगमा दोस्रो संस्करण गर्न लागेका हौँ। यस आयोजनाले देशभरिका प्रतिभावान खेलाडीलाई एक मञ्च प्रदान गर्ने मात्र नभई पोखरा क्षेत्रको स्नुकर खेलको स्तर वृद्धि र पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने हामीले विश्वास लिएका छौँ। साथै पोखरालाई खेलकुद र पर्यटनको सहरको रूपमा विकसित गराउन, यस खेलको माध्यमबाट शान्ति सुरक्षा कायम राख्न, यस खेलको विकाससँगै शारीरिक तन्दुरुस्ती तथा मानसिक रूपमा सचेत र सामूहिक भावनाको अभिवृद्धि गर्ने प्रतियोगिताको उद्देश्य रहेको छ। प्रतियोगिताले पोखरा महानगरपालिकाको सहयोगमा यही भदौ 17 गतेदेखि 28 गतेसम्म फाइनल स्कोर स्पोर्ट्स बारमा प्रतियोगिता सञ्चालन हुने भएको छ। प्रतियोगितामा देशभरबाट करिब 128 जना खेलाडी सहभागी हुनुहुने हामीले अपेक्षा गरेका छौँ। गत वर्ष कास्की बाहेक अन्य जिल्लाबाट 53 जना सहभागी हुनुभएको थियो भने यस वर्ष करिब 80 जना सहभागी हुने अपेक्षा गरेका छौँ। गत वर्षका विजेता इटालीका आयुष गौतम हुनुहुन्थ्यो। हाम्रा पुरस्कारहरू यस प्रकारका छन्। प्रथम पुरस्कार नगद रु 2,02,202 रुपियाँको साथमा ट्रफी, मेडल र प्रमाणपत्र। र द्वितीय पुरस्कार छ नगद रु 80,000 रुपियाँ साथमा मेडल र प्रमाणपत्र। सेमिफाइनल प्रवेश गर्ने दुवैजनालाई नगद रु 25,000, मेडल र सर्टिफिकेट छ भने हाइएस्ट ब्रेकर नगद रु 20,000 छ। त्यो ब्रेक चाहिँ 80 भन्दा एभब गर्नुपर्ने हुनेछ र साथै हरेक सेन्चुरी ब्रेकरलाई नगद रु 7,500 रुपियाँ छ। यसरी प्रतियोगिताको कुल पुरस्कार राशि मात्र 3,59,702 रुपियाँ रहेको छ। प्रतियोगिता सम्पन्न गर्न करिब 12 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। अघिल्लो संस्करणको जस्तै यस वर्षको प्रतियोगितालाई पनि भव्य रूपमा ज्यूहरूको सहयोग र साथ हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। धन्यवाद।
प्रेस मिट वाचन गरिदिनु भएकोमा सभापति एवं स्नुकर खेलाडी सोम विकज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी केही जिज्ञासा रहे 3 मिनट फ्लोर ओपन भएको पनि म घोषणा गर्न चाहन्छु आदरणीय पत्रकारज्यूहरूलाई।
केही जिज्ञासाहरू, त्यस्तो प्रतियोगितासँग सम्बन्धित केही विषयवस्तुहरू राख्न पर्ने केही कुरा छ भने 3 मिनट फ्लोर ओपन भएको म अनुरोध गर्दछु।
यसपालि चाहिँ बढी चाहिँ तपाईँको चाहिँ हाम्रो बाहिरबाट नै, पहिला चाहिँ हाम्रो कास्की जिल्लाबाट बाहिरी प्लेयरभन्दा चाहिँ कास्की जिल्लाको बढी थियो भने योपालि चाहिँ कास्की जिल्लाको भन्दा बाहिरी प्लेयर चाहिँ बढी हुने सम्भावना बढी छ। अहिले 50 जनाको चाहिँ तपाईँको इन्ट्री नेम लिस्ट चाहिँ आइसकेको छ। त्यो मध्येमा तपाईँको अहिले बिर्तामोडबाट प्लेयर बढाएको छ भने तपाईँको चाहिँ धरानबाट, इटहरीबाट, विराटनगरबाट, चितवनबाट, बुटवलबाट, हजुरको अब काठमाडौँको अब अरू जिल्लाहरू पनि, अब काठमाडौँ जिल्ला लगायत विभिन्न जिल्लाहरूबाट, बागमती अञ्चलबाट पनि प्लेयरहरू आउने क्रम बढिरहेको छ। र यो चाहिँ यो गेमलाई चाहिँ अलिकति नकारात्मक सोच्ने शैली चाहिँ अहिले धेरै फरक परिवर्तन भइरहेको छ। यो चाहिँ बुझाउन हामीले पहिलाबाट अलिकति गाह्रो भएको कारणले अहिले हामीले टुर्नामेन्टले नै तपाईँको चाहिँ अब जस्तै टुर्नामेन्टहरू पहिला चाहिँ अलिकति कम हुन्थ्यो भने अहिले चाहिँ कास्की जिल्लामा अलिक धेरै टुर्नामेन्टहरू भइरहेको छ। र हामी चाहिँ धेरै मान्छेलाई, समाजलाई चाहिँ यो खेललाई चाहिँ कसरी चिनाउने भन्दाखेरि चाहिँ टुर्नामेन्टबाट नै हामीले चाहिँ मान्छेहरूको सोचलाई चाहिँ अलिकति परिवर्तन गर्दै गइरहेको छ। त्यस्तो खासै चाहिँ नकारात्मक सोच चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई स्नुकरप्रति। अब त्यति नै हो। परेकाहरू पनि आउँछ। यसमा नेपालको टप 16 प्लेयर नै सहभागी हुन्। इन्टरनेसनल एक्सपिरियन्स पनि छ, उहाँले इन्टरनेसनल गेम पनि खेल्नु भएको छ। उहाँ त्यो प्लेयर छ। धेरै लाग्नुहुन्छ सबैको। अब अरू महानगरपालिकाहरूले अलिकति यो खेललाई चाहिँ अलिकति बढी रुचि राखेर सहयोग पनि गर्नुभएको छ। हाम्रो महानगरपालिकाले अलिकति नबुझ्नु भएको हो कि के हो, अब बिस्तारै बुझेर गर्नु होला। अब हामीले चाहिँ यो 1.5 वर्षको अन्तरमा गरे हो। पहिला 80 साल पहिलाको पहिलो प्रथम अल नेपाल स्नुकर प्रतियोगिता चाहिँ 80 साल माघ 13देखि 28 गतेसम्म गरेको। अब अहिले चाहिँ हाम्रो चाहिँ भदौ 17 गते 28 गतेसम्म हुन गइरहेको छ। हामीले लगभग लगभग 1.5 वर्षको अन्तरमा चाहिँ हामीले चाहिँ गरिरहेको छ। यसको लागि खर्च धेरै लाग्ने भएको अनुसारले एक एक वर्षमा गर्नुपर्छ।
बिचमा अरू नै गरियो नि टुर्नामेन्ट, पोखरा ओपन गरियो, पिडिएफ गरियो।
अरू जस्तै गण्डकी प्रदेशहरू गरियो हामीले, नेसनल चाहिँ
यसको विश्वसनीयता कि तपाईँको त संस्था पनि छ नि होइन,
संस्था नै हामीसँग जोडिएर अहिले टुर्नामेन्ट गर्न लागेको छ।
जस्तो अब यो त एउटा भनौँ न तपाईँको प्राइभेट कम्पनी नै भयो। कम्पनीबाट भन्दाखेरि यो संस्थाहरूबाट गर्दाखेरि अझ बढी चाहिँ विश्वसनीय जस्तो सहयोगहरू आउनुपर्ने, सरकारी सहयोगहरू आउनुपर्ने सजिलो हुने किसिमको हुन्थ्यो होला नि त। संस्था किन अघि नसकेको खासमा? संस्थाको कोही प्रतिनिधि हुनुहुन्छ होला?
धन्यवाद यसको प्रश्नको लागि। विशेष गरी अब यो भर्खर यो संस्थाको स्कुल आयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कुरो चाहिँ बुझ्नुपर्ने थियो। अब संस्थाले किन गर्न नसकेको भन्दाखेरि अब पहिला 2057 सालमा स्थापित भएको संस्था हो यो। त्यो बेलामा हामीले भर्खरै भर्खरै चाहिँ हामी बल्ल यो फुट स्नुकरमा हामी बल्ल चाहिँ त्यो खेललाई चाहिँ सुचारू गर्दै थियौँ। त्यो बेला हामी अलिकति चाहिँ त्यो बेला स्थिति पनि त्यस्तै थियो होइन। अब पुलिस प्रशासनदेखि समाजदेखि लिएर अब चाहिँ यो हाम्रो स्नुकरलाई हेर्ने नजर नै छुट्टै थियो। त्यो बेलादेखि हामीले चाहिँ एकदमै कोसिस गर्दै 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 धेरै परिवर्तन गर्दै गर्दै अहिले आउँदाखेरि बल्ल उहाँ भनौँ न अहिले आएर हामी सबै कास्कीलाई नै यो स्नुकर के हो भन्ने कुरा हामी संस्थाले पनि चिनाएको छौँ। अहिले स्नुकर हेर्ने नजर, स्नुकरमा चाहिँ कस्तो खालको चाहिँ युवाहरू जान्छ, त्यहाँ चाहिँ एउटा चाहिँ लागु औषधको चाहिँ एउटा चाहिँ जक्सन हो त्यो, त्यहाँ हात हतियारहरू चाहिँ राख्ने जक्सन हो भन्ने त्यो एउटा चाहिँ एकदमै त्यो यो चाहिँ हजुरहरू सबैले थाहा नै छ। त्यो चाहिँ वातावरणमा हामीले बिस्तारै बिस्तारै जिल्ला प्रशासन कार्यालय, लागु औषध आमा समूह लगायतका चाहिँ अब सम्पूर्णसँग समन्वय गरेर अनि यसलाई कसरी अगाडि बढाउँछ नि, स्नुकर खेल त भयो, पुल हाउस त भयो, तर यसलाई पुल हाउसलाई एउटा चाहिँ भट्टी टाइपको बनाएर एउटा चाहिँ यो जुवा टाइपको बनाएर भएन भनेर हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ सबै चाहिँ सङ्घ संस्थासँग हामी खेलकुदसँग आबद्ध भएर सम्पूर्ण आबद्ध भएर हामीले चाहिँ यसलाई परिवर्तन गर्दै गर्दै गए। अनि त्यसपछि तपाईँको हेर्नु पछि यसको विकास चाहिँ कसरी गरायो भन्दा हामी आफै स्वयं, किनभने एउटा चाहिँ अब खेलकुदलाई चाहिँ एउटा विकास गर्ने पहिला चाहिँ क्लबको सञ्चालक एउटा जो चाहिँ खेल सञ्चालक उसकै विकास हाम्रै विकास हुनुपर्छ, किन हामी नै चेन्ज हुनुपर्छ। हामी चेन्ज भयो भने बल्ल हामीले चाहिँ खेलकुद चेन्ज गर्न सकिन्छ, खेलाडी चेन्ज गर्न सकिन्छ, वातावरण चेन्ज गर्न सकिन्छ। त्यही कारण हिजोको दिनमा चाहिँ हाम्रो यो पहिला पोखरामा पोखरा क्लब, अनि यो हाम्रो चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो बसन्त दाईको सातवटा क्लब थियो, त्यसपछि क्लब टिम थियो होइन। हाम्रो पोखरामा चाहिँ राम्रो क्लब भनेको त्यही 3-4वटा मात्रै थियो।
इन्भाइरोमेन्ट भनेको त्यो क्लबभित्र अलिकति राम्रो थियो, नभए हाम्रो यो चाहिँ पोखरामा चाहिँ लगभग लगभग चाहिँ अहिले पनि 100वटा भन्दा बढी क्लब छ। तर हामीले चाहिँ यही खेलको विकास नगर्ने क्लबहरूलाई हामीले बिस्तारै बिस्तारै अब तपाईँहरूले खेलको विकास गर्नुपर्छ, बिस्तारै यो खेलको चाहिँ उठान गर्नुपर्छ र हाम्रो सङ्घमा आबद्धहरू आउनुहोस् भन्ने एउटा आह्वान पनि छ, त्यही आह्वान भइरहेको छ। अनि हामीले चाहिँ के पनि गरिरहेको छ भने अब अहिले चाहिँ यो हाम्रो त्यो 57 सालमा दर्ता भएको चाहिँ संस्था फेरि अब यो हाम्रो यो अब बसन्त दाई लगायत विनोद दाई लगायतका उहाँहरूले चाहिँ अब अलिकति चाहिँ आफ्नो व्यवसाय चाहिँ छोडेर अरू कुरातिर लाग्नुभयो र यो संस्थाले अलिकति जीर्णता छोड्नु भएको छ। फेरि हामी सबै मिलेर अनि फेरि अब फेरि नयाँ दर्ता गराएर खेलकुदमा नयाँ दर्ता नयाँ ढङ्गले हामी जाँदैछौँ। त्यही कारण पनि अब हामीले यो खेलकुदको यो चाहिँ अब यो अहिले धेरै उसहरू चाहिँ अब वातावरणहरू नमिलेको कारणले हामीले सङ्घले चाहिँ नि अल नेपाल गर्न चाहिँ नसकेको। अब अहिले बिस्तारै बिस्तारै वातावरण मिल्दैछ। अब एभाइलेबल टेबल थिएन, इन्भाइरोमेन्ट यो क्लबहरू पनि त्यति राम्रो थिएन। अब पनि बिस्तारै हुँदैछ। अब हामीले केही वर्षमा कास्कीले पनि अझ सबै मिलेर अझ यो अझै हामीले जुन यो अहिले हाम्रो फाइनेन्सको दिनुभएको चाहिँ सुविधा र जुन यो हाम्रो एउटा चाहिँ लेडिज क्लब छ, उहाँले फर्स्ट गर्नुभएको उहाँले हो, सेकेन्ड यता भयो, उहाँले दिनुभएको सुविधाहरूलाई अझ हामी सबै मिलेर अझै खेलाडीलाई राम्रो सुविधा दिनुपर्छ है, राम्रो टेबलमा चाहिँ खेलाउनुपर्छ है भन्ने एउटा मानसिकता साथ। अनि हामीले अझ हाम्रो क्लबहरूमा नखेलाइकन पनि हामीले दुई चारवटा टेबल बरु हायर गरेर हुन्छ कि हामीले टेबल लगेर हुन्छ कि रङ्गशालाले खेलाउनुपर्छ है भन्ने एउटा चाहिँ हाम्रो चाहिँ छलफल चाहिँ भइरहेको छ। त्यही नै हो। अब यो खेललाई हेर्ने चाहिँ दृष्टिकोण चाहिँ धेरै फरक छ है, अब हजुरहरूले भनेको छ। अनि एउटा कुरो यो चाहिँ इन्डोर भएर पनि मानिसहरूले चाहिँ आउटडोर भएको भए ठ्याक्कै देखिहाल्थ्यो समाजले होइन। इन्डोर छ देखिँदा अब चाहिँ हजुर अब यो भित्र खेल्ने बेलामा हजुरले एउटा मोबाइल मात्र बजे पनि धेरै डिस्टर्ब हुन्छ। मान्छेले भन्छ ए यस्तो गर्दा त यस्तो हल्ला हुन्छ, यस्तो हल्ला हुन्छ, झगडा हुन्छ भन्छ। तर उहाँहरू भित्र आयो भने 100जना प्लेयर हुन्छ, तर साइलेन्स, एकदम किप क्वाइट। हजुरले चिसो गरेर खोक्नु हो भने डिस्टर्ब हुन्छ राइटहरूलाई। त्यो चाहिँ इन्डोरभित्र आइसकेपछि बल्ल उहाँहरूले बुझ्नुहुन्छ होइन। यो खेललाई रङ्गशालामा यो अब सानोतिनो गेमहरू त हाम्रो यो चाहिँ क्लबहरूमा आएको थियो, यो नेसनल गेमहरू राम्रो राम्रो गेमहरू रङ्गशाला गर्न पाएन, त्यसलाई हेर्ने दृष्टिकोण अझ छुट्टै हुन्छ कि भन्ने हाम्रो छलफल भइरहेको छ। त्यही त अब अहिले कास्की जिल्लामा चाहिँ लगभग हामीले त्यो बेलामा हामीसँग चाहिँ लगभग लगभग 30-40जना आबद्ध थिए। त्यो किन भयो भनेर त्यो पनि म हजुरलाई थाहा गराउँछु। त्यो बेला चाहिँ हाम्रो इन्भाइरोमेन्ट त्यस्तो थियो होइन। त्यो बेला चाहिँ किन अब अहिले यस्तो यस्तो राम्रो क्लब त थिएन, हामीले एउटा टिनको छापर हालेर क्लब चलाएको थियौँ। र एउटा चाहिँ त्यो बेला हामीले व्यावसायिक रूपमा चलाएको थियौँ। व्यावसायिक रूपमा चलाउँदा चाहिँ के भयो भन्दाखेरि पुलिस प्रशासनले, समाजले, आमा सङ्घले त्यसलाई हेर्ने नजर नराम्रो चाहिँ भनौँ न नेगेटिभ भाइब भयो। अनि उहाँहरूले हामीले समन्वय गर्नुभयो। समन्वय गरेर बोलाउनु हामी चाहिँ उहाँसँग समन्वय गरेर बिस्तारै अब कसरी चेन्ज गर्ने भनेर चेन्ज गर्दा गर्दा कतिपय किसिमहरू अहिले पनि छन्। कतिपय किसिमहरू के छ भन्दाखेरि हाम्रो जुन यो सङ्घको आचार संहिता छ नि हजुरले, त्यो चाहिँ लागू गर्न नसकेको अवस्था। अहिले पनि पोखरामा यति धेरै क्लबहरू छ, उनीहरूले खेलको विकास गर्छु भनेर चाहिँ क्लब खोलेकै नै होइन भन्छु मैले। मेरो तर्फबाट मैले चाहिँ उनीहरूले जो जति सङ्घमा आबद्ध छैन, जो जति महानगरमा चाहिँ दर्ता गराएको छैन, जो चाहिँ प्यानमा छैन, जो खेलकुदमा आबद्ध छैन, जो सङ्घमा आबद्ध छैन, त्यो क्लबले कहिले पनि खेलको विकास पनि गर्दैन, आफ्नो मात्र विकास गर्छ। त्यो कारणले गर्दा अहिले हाम्रो लगभग लगभग कास्कीमा चाहिँ 70-80वटा क्लबहरू छन्, ठुलोहरूदेखि लिएर ठुलो क्लबहरू 25-30वटा र सानो क्लब चाहिँ 70-80 क्लबहरू छ। त्यसमध्येमा हाम्रो जम्मा चाहिँ 16देखि 20वटा क्लब हाम्रो सङ्घमा आबद्ध छ। किन आबद्ध, किन उनीहरू छोड्यो? उनीहरूले हाम्रो चाहिँ आचार संहिता पालना गर्न उनीहरूलाई गाह्रो भयो। हाम्रो चाहिँ आचार संहिता के छ भन्दाखेरि हामीले हिजोको दिनमा 16 वर्षभन्दा मुनिकाहरूलाई हाम्रोमा स्कुलको टाइममा बिदा नभएको टाइममा इन्ट्री नदिने भन्ने कुरा। अनि अर्को कुरो हाम्रो स्नुकरलाई चाहिँ जुवाको रूपमा नखेलाउने, जुवा नखेलाउने, खेलको रूपमा लाने भन्दाखेरि अब उहाँहरूको के छ भन्दाखेरि एउटा चाहिँ अब उहाँहरूको प्लस पोइन्ट के कारणले उहाँहरू चाहिँ हामीसँग आबद्ध हुन सकेन। एउटा सानो खारा घर छ, अनि यता चाहिँ एउटा स्नुकर छ। त्यो खारा घर स्नुकरको टर्मिनल मिलेन नि त, किनकि खारा घर अब देखि पनि अब चाहिँ तपाईँको चाहिँ अब चाहिँ मापसदेखि यति अब खाएर खेल्न पाइयो, हामी त्यो हुन्छ त्यसरी खेल्न ट्याक्क हामीले दिएन। त्यो हिसाबले धेरै कुराहरू अब भएर उहाँहरू चाहिँ हामीसँग आबद्ध हुन गाह्रो। अनि चाहिँ उहाँहरू चाहिँ अब चाहिँ गर्दा चाहिँ नि उहाँहरूको पान नम्बर पनि छैन, महानगरमा पनि छैन, पान नम्बर पनि छैन, त्यसमा दर्ता हुन सकेको छैन। अनि उहाँहरू चाहिँ अहिलेसम्म के छ भन्दाखेरि अहिले चाहिँ जुनै पनि क्लबले दर्ता गर्नुको लागि फाइनल दिनुको लागि घर धनीसँग एग्रिमेन्ट चाहिन्छ है। अब घर धनी एग्रिमेन्ट लिने बित्तिकै अब यो चाहिँ तपाईँको चाहिँ बाहर क्लब दुनियाँ छ नि त, यो झमेलाले गर्दाखेरि उहाँहरूले दर्ता गर्न नखोजेको जस्तो मलाई लागिरहेको छ। त्यही हिसाबले अब हामीले अझ उहाँहरूलाई बिस्तारै आउनुहोस्, तपाईँहरू हामीले आह्वान गरिरहेको छौँ, आउनुहोस्, तपाईँहरू चाहिँ आबद्ध हुनुपर्छ, खेलको विकास गर्नुपर्छ। खेल एउटा चाहिँ खेलकुद हो, तर चाहिँ खेलबाट चाहिँ एउटा चाहिँ आम्दानी त हुन्छ नै, तर हामी आधिकारिक भएर वैधानिक भएर खेलको विकास गर्ने भन्ने चाहिँ चलाउनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ उद्देश्य हो। त्यही कारणले अब हामी बिस्तारै बिस्तारै उहाँलाई सम्हालिन्छ, तर उहाँहरू चाहिँ अब आफू धेरै कुराहरू चाहिँ निर्भर हुन्छ।
र अर्को हामीले जुन चाहिँ उठाएको नयाँ यो खेलमा आउन चाहनेहरूको लागि सङ्घको तर्फबाट कसरी गर्नुभएको छ र जोड्नै कसरी
अब नयाँको लागि के छ भन्दाखेरि अब जति पनि प्लेयरहरू छ, अब अहिले चाहिँ अब चाहिँ हाम्रो नेपालमा चाहिँ अब अरू चाहिँ युवाहरू चाहिँ बस्ने चाहिँ यो सिस्टमै छैन होइन। अब हाम्रो अब अलिक चाहिने छ। अनि स्कुलमा अहिले हाम्रो हिजोको दिनमा हाम्रो मैले अघि नै भनिहालेँ, हाम्रो एउटा छाप्रो हालेर बसिरहेको थियो। अहिले आएर चाहिँ पोखरामा चाहिँ सोलो क्लबहरू चाहिँ तपाईँले अब अरू चाहिँ खेलिरहेको छ। यस्ता टाइपको स्नुकर क्लबहरू 15-20वटा चाहिँ खोलिसकेको उहाँहरू खेलिरहेको छ, सिक्युरिटी सुविधा छ होइन। अनि चाहिँ तपाईँको चाहिँ स्टाफको म्यानेजमेन्ट छ। अनि चाहिँ अर्को के छ भन्दाखेरि टेबलहरू, जति पनि टेबलहरू हाम्रो चाहिँ 1 लाख 1.5 लाखको सेकेन्ड ह्यान्ड टेबल ल्याएर चाहिँ हामीले पुऱ्याउँछौँ होइन। त्यसमा बलै चेन्ज हुन्छ, त्यसमा कार्पेट नै चेन्ज हुन्छ, चेन्ज हुन्छ, इन्भाइरोमेन्ट नै चेन्ज हुन्छ। अनि अहिले चाहिँ एउटा टेबलको 6 लाख भयो। अनि त्यो 6 लाखको टेबलमा चाहिँ विदेशबाट अनि अहिले फेरि यो तपाईँको युट्युबको चाहिँ जमाना पनि छ। त्यसमा के छ भन्दा अब विदेशी क्लबले अब युट्युबमा त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ युवाहरू चाहिँ अलिकति आकर्षित, अलिकति लक्षित भएर चाहिँ अनि स्नुकरतिर अरू खेलभन्दा स्नुकरतिर चाहिँ अलिकति खेल्न लागेको तर हामीले नै किनकि सङ्घले र हामीले नै अलिकति यो खेललाई जोड गर्न चाहिन्छ, किनभने हामीले सरकारी टेवा पनि पुगेको छैन। किनभने सरकारले पनि हामीले स्नुकर मात्र होइन कि खेलकुदलाई खासै चाहिँ ध्यान दिएको पनि मलाई दिएको जस्तो लाग्छ। त्यही भएर अब हिजोको
प्रथम उपाध्यक्ष रामकृष्ण मार्कीलाई म हार्दिक अनुरोध गर्दछु। हामीले यो कास्की जिल्ला ग्रेट स्नुकर पुल सङ्घलाई यो अहिलेको अवस्थामा ल्याउनको लागि अब प्रहरी प्रशासनदेखि लिएर हामी कुन कुन तहमा चाहिँ हामी लाग्यौँ त्यो बारेमा समेत आफ्नो भनाइ राखिदिनुको लागि म प्रथम उपाध्यक्ष रामकृष्ण मार्कीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। जस्तै अघि अब नवीनजीले कुरा राखिहाल्नु 57 सालदेखि भन्नुभयो। 57 सालमा चाहिँ हाम्रो चाहिँ कास्की जिल्लामा 5वटा क्लबले चाहिँ एउटा बाहेक चाहिँ राम्रो 5वटा क्लब थिए। पोखरा स्नुकर क्लब साकेला जस्तो लिएर गएर स्नुकर पोइन्ट पनि थियो। यो सबै गर्दाखेरि चाहिँ त्यो त्यतिखेरको समय चाहिँ फरक थियो। त्यो बेलाको समयमा हामीले जुन सङ्घर्ष गरेर अहिले यो अवस्थामा ल्याउनको लागि चाहिँ सरकारले त्यतिखेर प्रहरी प्रशासनबाट हेर्ने त्यसलाई सुधार्दै ल्याउँदाखेरि पछिल्लो समयमा के भयो भने हामीले विभिन्न शौचालयहरू चाहिँ आफै निर्माण चलाउन लागेपछि यस्ता गतिविधिहरूलाई हामीले स्वयं आफै सरकारको निर्देशन थिएन, हामीले स्वयं आफै नियन्त्रण गरेर ल्याउँदा ल्याउँदा पछिल्लो समयमा कास्की जिल्लामा चाहिँ हाम्रो एसोसिएसन काम हुन थाल्यो। उहाँले चाहिँ यस खेलको लागि चाहिँ पुरा सहयोग गर्नु, हामीलाई सपोर्ट गर्नुभयो र तपाईँहरूको एउटा आएको कमी भावना गर्नुभयो। एउटा एसोसिएसनलाई सङ्गठन यो एसोसिएसन बलियो बनाउने दर्ता गर्नुको लागि हाम्रो विगत पहिला भएको दर्तालाई हेर्नुहुन्थ्यो, त्यसलाई चाहिँ त्यो दस्तावेजहरूलाई हेर्ने तपाईँले दर्ता छ भनेर चाहिँ उहाँहरूले चाहिँ नयाँ फेरि हामीले त्यसलाई बेला चाहिँ दर्ता गरेर उहाँहरूले राम्रो सपोर्ट गर्नुभयो। त्यस लगत्तै एसोसिएसनले हामीलाई निर्देशन दिनु, उहाँ पनि एउटा प्रेसिडेन्ट हुनुहुन्थ्यो मेरो हुनुहुन्थ्यो। पहिलादेखि होइन, राजसंचार पनि गर्नुहुन्थ्यो, धेरै वर्ष अगाडि खेलाडीदेखि हुनुहुन्थ्यो होइन, खेल्नुहुन्थ्यो है। अनि यस्ता यस्ता अब राम्रो राम्रो व्यक्तिहरू, वरिष्ठ व्यक्तिहरू आएर चलाउनु भयो। बिचमा यस्तै अघि आएको समस्याहरूले गर्दा उहाँले छोड्नुभयो, सक्नुभएन। सङ्घर्षलाई हामीले नियन्त्रण अब यो बन्द हुने अवस्था छ है भन्दाखेरि पनि हामीले कसरी सहकार्य गरेर हिजोको दिनमा प्रहरीले केही नगर्ने भने आज त्यही प्रहरीले हामीलाई उहाँहरू पनि अहिले खेल्न चाहनुहुन्छ यो गेमलाई।
र कसरी हुन्छ यसलाई अगाडि बढाउनको लागि हामी पनि सहयोग गर्ने, अघि कुनै नकारात्मक दृष्टिकोणले हेरेको पनि छैन। र अझै यसलाई अगाडि बढाउनको लागि त म के भन्न चाहन्छु भने हाम्रो पत्रकार मित्रहरूलाई आगामी दिनमा अहिले त 21औँ शताब्दी हो नि, 19औँ शताब्दीबाट चलिरहेको, अब 21औँ शताब्दीमा आउँदाखेरि नेपालले किन फड्को मार्न सकेन भन्दाखेरि त्यसमा अब हाम्रो देशको खेलकुद अङ्गहरू गरिरहेको पनि पूर्ण एकदम सहयोग हुनेछ, रहनुपर्नेछ।
सकिन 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 सकिन।
र
उपाध्यक्षज्यू, यो नयाँ प्रावधानको बारेमा विस्तृत बताइदिनुको लागि।
अब हजुरहरूले यस्तै राम्रो अब सम्प्रेषण गरिदिनु होला। के छ भने हामी अहिले खेलकुद विकास समितिबाट आधिकारिक विधिवत रूपमा दर्ता भइआएको छ र अब यसमा चाहिँ आबद्ध हुनका लागि हामीले विभिन्न क्लबलाई आह्वान पनि गरिएको छ र त्यो क्लबलाई हामीले निरीक्षण गरिन्छ, अनुगमन गरिन्छ। त्यस पश्चात मात्रै हाम्रो आचार संहिता पालना गर्नेलाई मात्र हामीले दर्ता गरिन्छ। र हाम्रो आचार संहिताको पालना क्लबले मात्रै होइन, अब आउने दिनहरूमा अब
आचार संहिताका प्रमुख बुँदाहरू के के छन् त्यो प्रश्न पारिदिनुको लागि अनुरोध गरेँ। वास्तवमा भन्दा
आचार संहिताका पालनाहरू चाहिँ अब यसलाई चाहिँ अध्यक्षलाई म सोधिदिन्छु, उहाँले भन्नुहुन्छ यसको विषयमा। मैले त्यस्तो अलिकति सरसर्ती चाहिँ
अध्यक्षज्यू,
अब हाम्रो सङ्घमा आबद्ध हुनको लागि चाहिँ नयाँ नयाँ जति नयाँ क्लबहरू छ नि, उहाँले सर्वप्रथम त क्लब खोलेको चाहिँ उहाँले मिनिमम 6 देखि 1 वर्ष चाहिँ उहाँहरू चाहिँ हाम्रो गतिविधि है कुन कस्तो तरिकाले चलाएको छ उहाँहरूले होइन, कुन गतिविधि चलाएको छ हेर्छ। अनि त्यसपछि चाहिँ अब उहाँहरूले चाहिँ अब पालना गर्नुपर्ने नियमहरू के के छन् भन्दाखेरि अब अघि नै मैले भनिहालेँ होइन। अब यो स्कुल ड्रेसमा जब स्कुल चाहिँ नि चलेको बेलामा स्कुल चाहिँ खुलेको स्कुल ड्रेसमा
पालना गर्नको लागि हाम्रो चाहिँ प्यानमा दर्ता हुनुपर्ने, अनि
प्यानमा दर्ता अनिवार्य दर्ता हुनु पऱ्यो। अनि मैले अहिले भनेको यो पालनाको प्यान हाम्रो अनिवार्य
आइसक्यो आइसक्यो
आचार संहिताको लागि प्यानमा दर्ता हुनु पऱ्यो अनि एसोसिएसनमा दर्ता हुनु पऱ्यो र हाम्रो एसोसिएसनको पालना गर्नु पऱ्यो।
दर्ता हुनु पऱ्यो।
त्यसको अनुगमन, त्यसको अब क्लबहरू पनि सिसी क्यामेरा जडान भएको हुनु पऱ्यो। यी लगायत सम्पूर्ण चिजलाई पुऱ्याएर चाहिँ आयो भने हामीले बल्ल एसोसिएसनमा आबद्ध गर्न सकिन्छ।
हस्, धन्यवाद। केही थप जिज्ञासा छ भने म पुनः पत्रकारज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र छैन भने म चाहिँ अब यसलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु कास्की जिल्ला बिलियर्ड स्नुकर पुल सङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
बसेर भने हुन्छ है।
बसेरै गरौँ है, बसेरै गरेँ। ल सम्पूर्णलाई नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस फाइनल स्कोर क्लबले सञ्चालन गर्न लागिरहेको दोस्रो संस्करणको राष्ट्रिय स्तरको स्नुकर प्रतियोगिताका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि कास्की जिल्ला बिलियर्ड स्नुकरका अध्यक्ष र पदाधिकारी साथीहरू र खेलकुद पत्रकार मञ्चका अध्यक्षज्यू।
खेलकुदको सहर पोखरामा यही भदौ 17 गतेदेखि दोस्रो संस्करणका नेपाल खुल्ला स्नुकर प्रतियोगिता हुने भएको छ। यस सम्बन्धी एक रिपोर्ट। खेलकुदको सहर पोखरामा यही भदौ 17 गतेदेखि दोस्रो संस्करणका नेपाल खुल्ला स्नुकर प्रतियोगिता 2082 हुने भएको छ। पोखरा ड्यामसाइडमा रहेको फाइनल स्कोर स्पोर्ट्स बार पालीको आयोजनामा र कास्की बलियान स्नुकर तथा पुल सङ्घको विशेष सहयोगमा पुनः दोस्रो पटक उक्त प्रतियोगिता यही भदौ 28 गतेसम्म हुने भएको पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा जानकारी गराइएको हो। पोखरा 17 ड्यामसाइड स्थित फाइनल स्कोर स्पोर्ट्स बार सञ्चालन हुने प्रतियोगितामा देशभरबाट करिब 128 जना खेलाडीको सहभागिता हुने भएको आयोजक संघका अध्यक्ष सोम विकले बताउनु भएको छ। गत वर्ष कास्की बाहेक अन्य जिल्लाहरूबाट 53 जना खेलाडी सहभागी भएका थिए भने यस वर्ष करिब 80 जना बाहिरी जिल्लाका खेलाडी आउने अनुमान गरिएको उहाँले जनाउनुभयो। प्रतियोगिताका विजेताले नगद 2,02,200 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने भएको छ। प्रतियोगितामा दोस्रो हुनेलाई 80,000 प्रदान गरिने भएको छ भने सेमिफाइनलमा प्रवेश गर्ने दुई खेलाडीलाई झनै 25,000 प्रदान गरिने भएको छ।
प्रतियोगितामा हाइएस्ट ब्रेकरलाई 20,000 र प्रत्येक खेलमा सेन्चुरी ब्रेक गर्ने खेलाडीलाई 7,500 रुपियाँ प्रदान गरिने भएको छ। प्रतियोगितामा पुरस्कार राशि 3,59,702 रहेको आयोजकले जनाएको छ। यसअघि 2080 सालमा पहिलो संस्करण भव्यतापूर्वक सम्पन्न भए पश्चात दोस्रो संस्करणको तयारी गरेको अध्यक्ष विकले जनाउनु भएको छ। गत संस्करणका विजेता इटहरीका आयुष गौतम हुनुहुन्थ्यो। प्रतियोगिता सम्पन्न गर्न करिब 12 लाख रुपियाँ खर्च हुने अध्यक्ष विकले जनाउनु भएको छ। प्रतियोगिताले पोखरा क्षेत्रको स्नुकर खेलको स्तर वृद्धि, पर्यटन प्रबन्धन र खेलकुद संस्कृतिको विकासमा योगदान पुग्ने फाइनल स्कुल स्पोर्ट्स बार प्रणालीका अध्यक्ष सम्वेकले विश्वास व्यक्त गर्नुभयो। साथै पोखरालाई खेलकुद र पर्यटनको सहरको रूपमा स्थापित गर्न पनि यसले सहयोग गर्ने उहाँको भनाइ थियो। प्रणालीका सञ्चालन प्रताप गुरुङले पनि यस प्रतियोगिताले पोखराको खेल पर्यटन प्रबन्धनमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै कास्की बिलियानी स्नुकर तथा पुल सङ्घका अध्यक्ष सागर कुमार साई, वरिष्ठ उपाध्यक्ष राजु गुरुङ, प्रथम उपाध्यक्ष रामजी सुनार र महासचिव सबिन जिसेले प्रतियोगितालाई सफल बनाउन सक्रिय भूमिका खेल्ने उल्लेख गर्दै स्नुकर खेललाई व्यवस्थित पार्न अझै राज्यको नियमन हुन आवश्यक भएको जोड दिनुभयो। कार्यक्रममा ड्यामसाइड क्लबका अध्यक्ष रमेश प्रसाद बराल, नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष एमबी आस्था, मञ्चका उपाध्यक्ष एवं पत्रकार महासंघ कास्कीका कोषाध्यक्ष राजाराम पौडेल लगायतको सहभागिता रहेको थियो।
गुरुङज्यू, नेपाल ओलम्पिक कमिटीका पूर्व उपाध्यक्ष तेजबहादुर गुरुङज्यू, भुभु खेलाडी मञ्चका अध्यक्ष दिलबहादुर गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू र खेलसँग आबद्ध सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त म विदेशी पाहुनाहरूलाई यो हिमवत क्षेत्रको सुन्दर नगरी पोखरामा म कोरियाबाट पाल्नुभएका डेलिगेट्स टिमका चेयरम्यानदेखि उहाँको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु र आशा र विश्वास छ उहाँहरूको पोखरा बसाई एउटा अमूल्य हुनेछ। र योभन्दा अघिल्लो वर्ष पनि उहाँहरू आएर हाम्रो सहरको भ्रमण अवलोकन गरेर जानुभएको थियो। त्यस क्रममा मसँग पनि केही उहाँहरूसँग कुरा हुँदाखेरि डाक्टर येन सरले कुरा गर्नुभयो। हाम्रो चेयरम्यान सर पनि त्यति बेला पनि आउनु भएको थियो र हामी पोखरासँग खेलकुद र महानगरपालिकासँग सम्बन्ध राखेर केही काम गर्न चाहन्छु भन्नुभयो। यो चाहिँ हामी पोखरावासीको लागि स्वागतको कुरा हो। यो दुई देशको पुरानो मित्रताका कारण यो सम्बन्ध अहिलेको मात्र होइन, धेरै पुरानोदेखि छ, गाढा छ, प्रगति छ र हामी सँगसँगैको कोरिया आज विकासमा धेरै अगाडि बढिरहेको छ। तसर्थ टेक्निकल होस् या अन्य सेक्टरको चाहिँ हाम्रा सहयोग आदान प्रदानहरूले गर्दाखेरि दुवै देशलाई चाहिँ यसले फाइदा गर्दछ। र खेलकुद एउटा यस्तो क्षेत्र हो जसले खेलकुदका माध्यमबाट अन्य पोलिटिकलदेखि जियोपोलिटिक्सदेखि लिएर यसले विकासका उद्योग धन्दा खोल्ने कुरादेखि लिएर इकोनोमिक ट्रेडको पनि लागि सहयोग र सद्भाव राख्दछ। त्यसैले खेलकुदलाई अहिले हामीले हाम्रो सरकारले अलिकति अपमूल्याङ्कन गरिरहेको छ, तर पनि आज हाम्रो महानगरपालिकाले खेलकुदलाई महत्त्व दिएर आफ्नो अमूल्य समय तिजको दिनमा पनि यो कार्यक्रम राखिदिनु भयो। यसको लागि हामी सम्पूर्ण खेल प्रेमीहरू, खेलकुदमा लामो समय आफ्नो जीवन अर्पण गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, सङ्घ अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको सबैको तर्फबाट म आदरणीय मेयर साहबलाई र उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भने कोरियाबाट पाल्नुभएका टिमले पनि पोखरामा हामी के गर्न सक्छौँ, उहाँहरूको भनाइ के छ भने सानो भए पनि सानो काम गर्दै जाउँ, त्यसपछि ठुलो काम बिस्तारै हुन्छ। पहिला सानो कामै हामीले राम्रोसँग गर्न सकेनौँ, समापन गर्न सकेनौँ, सम्पन्न गर्न सकेनौँ, ठुलो काम गर्न सकिँदैन। त्यसैले पोखरा महानगरपालिका र कोरियाको छोङयोङ सिटीबाट उहाँहरूले जुन हिसाबले हामीसँग सम्बन्ध आदान प्रदान गरेर खेलकुदको माध्यमबाट अन्य सेक्टरको विकासमा चाहिँ एउटा अतुलनीय चाहिँ कामहरू अगाडि बढ्छ भन्ने मैले आशा र विश्वास लिएको छु। र त्यसैले मलाई आज सम्झिन चाहन्छु, म पनि पहिला चाहिँ बक्सिङ खेल्दाखेरि मेरो गुरु पनि के बन्यो होइन। त्यसैले खेलकुदमा पनि कोरियनहरूले थुप्रो चाहिँ ट्रेनर कोचहरू ल्याएर नेपाललाई चाहिँ सहयोग गरिरहेका कुराहरू छन्। र टेक्निकल सेक्टरमा पनि हाम्रो चाहिँ अब यो हामीले अहिले महानगरपालिकाले पनि धेरै तालिमहरू दिइरहेको छ। त्यसैले गर्दाखेरि यो के भन्छ हाम्रो भोकेसनल ट्रेनिङका स्कुल्सहरू पनि हामीले स्किल डेभलपमेन्टमा नगरवासीहरूलाई पनि गर्न सकिन्छ भने उहाँ हुने खेलमा पनि हाम्रा खेलाडी भाइ बहिनीहरू, कोचहरू रिफ्रेसमेन्ट ट्रेनिङहरूमा जाने आउने यो दुई देशको आदान प्रदानले दुवै देशको चाहिँ राष्ट्रिय झन्डा र दुईटै देशलाई चाहिँ महानगरपालिकाले गर्ने कार्यले पनि सम्बन्धमा अझै मजबुत बनाउँछ भन्ने मैले आशा र विश्वास लिएको छ। यति भन्दै म उहाँहरूको बसाइ र यो आजको यो एमओयु साइनले दुई देशको मित्रतालाई अझै अगाडि बढाउने छ भन्नेमा विश्वस्त गर्दै पुनः उहाँहरू कोरियाको टिमलाई पोखरामा स्वागत गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद।
र त्यसै गरी हाम्रो च्याङयाङ काउन्टी बिचको एउटा सम्झौता, त्यसै गरी कास्की जिल्ला खेलकुद विकास समिति र च्याङयाङ काउन्टी बिचको अर्को सम्झौतामा हामी हस्ताक्षर गर्न गइरहेका छौँ। हामीलाई विश्वास छ पक्कै पनि यो हस्ताक्षर, यो एमओयु आदान प्रदान कार्यक्रमले पोखराको खेलकुद विकासलाई थप अगाडि बढाउनेछ भन्ने विश्वास लिएका छौँ। आदरणीय अध्यक्ष मिलन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लस ड्यासमा आसीन खेलप्रेमी विज्ञहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घका साथीहरू। अब अरू लामो कुरा त के गर्ने, अब गणेश दाइले भनिसक्नुभयो, अब मेयर साहबले पनि भन्नु होला। अब यो यस्तो एउटा प्रोग्राम चाहिँ हामीले एउटा टाइप गर्न पाउँदाखेरि हाम्रो देशको लागि, हाम्रो सिटीको लागि, हाम्रो जिल्लाको लागि चाहिँ एकदम सौभाग्य कुरा हो। त्यसलाई चाहिँ हामीले मनन गरी कसरी हुन्छ यसलाई चाहिँ बिस्तारै अगाडि बढाउँदै जाउँ। त्यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
यानलाई चाहिँ के आफ्नो बनायो मिस्टर यान
थोरै उहाँले पछि
청양 스포츠 카운슬고 representative로 रुकुमा에 आएर उहाँहरू 말하시게 감사하여 मिस्टर 한ले कुरा गरेछ भने म राम्ररी ट्रान्सलेसन गर्छु। धन्यवाद। 회장님 말씀하신 대로 잘 전달한다고 했습니다.
यो खेलकुद सहकार्यको लागि एउटा एमओयु तयार भएको छ दुवै पक्षबाट। त्यो एमओयुका बुँदाहरूमा के के छन् भन्ने विषयमा चाहिँ हाम्रो पोखरा महानगरपालिकाका कार्यकारी प्रमुख आदरणीय सरले यो सम्पूर्णलाई जानकारी गराउनुहुनेछ र अबको केही समय म कार्यकारी प्रमुखहरूलाई चाहिँ यो माइक हस्तान्तरण गर्दै केही कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
Thank you very much sir. आजको यस कार्यक्रमका अध्यक्षता गर्नुभएका पोखरा महानगरपालिकाका प्रमुखज्यू, त्यसै गरी अनि कोरियाबाट पाल्नुभएका mister Han, Cheongyang County Sports Committee, Mister Kang, Vice Chairman, Mister Jian, Mister Kim and Mister Koi, and all our Nepali participant here. Our कन्ट्र्याक्टमा के के छन् भन्ने कुरो म यहाँमा पढेर सुनाउँछु। Memorandum of Understanding for establishment of sports and other activities between Pokhara Metropolitan City, Nepal and Cheongyang County, Republic of Korea. Pokhara Metropolitan City, Nepal and the Cheongyang County Government of the Republic of Korea, from now on referred to as the parties collectively and the party individually. Both parties have agreed to enter into this memorandum of understanding to foster cooperation between the two parties, thus contributing to the establishment of friendly and cooperative relationship between the Sports Committee of Pokhara Metropolitan City, Nepal and the Sports Committee of Cheongyang County, the Republic of Korea on sport activities. The objective of this MOU are as follows. Number one, promote friendly relations between the Sports Committee of Cheongyang Country, Republic of Korea, and the Sports Committee of Pokhara Metropolitan City, Nepal, through collective sports activities. Number two, initiate exchange programs to connect athletes, coaches, and sports enthusiasts from
हस्त कार्यक्रम रिपोर्ट अफ the week आजलाई यति नै। यहाँका वरपर कुनै कार्यक्रम हुँदैछन् वा कुनै समाचार योग्य विषयवस्तु छन् भने फेवा टेलिभिजनलाई सम्झन सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।